सम्झेर हरिलाई राम नाम जपेर, सम्झेर हरिलाई राम नाम जपेर, जाउँला भवसागर पार तरेर, जाउँला भवसागर पार तरेर। हेलो साथीहरू, नमस्ते। साथीहरू, तपाईहरूले थाहा पाइसक्नु भएको छ कि आजको हार्मोनियम लेसनमा हामीले सम्झेर हरिलाई भन्ने अत्यन्तै राम्रो भजन सिक्न गइरहेका छौँ। यो भजनलाई दिनेश बलम्पाकीज्यूले गाउनुभएको छ। अत्यन्तै राम्रो भजन र यो भजन हामीले हार्मोनियममा नोटेसनसहित कसरी सिक्न सक्छौँ आज हामी सिक्न गइरहेका छौँ। मैले जानेको र मैले सिकेको सङ्गीतको ज्ञानलाई यहाँहरूको माझमा बाँडिरहेको छु। यहाँहरू मलाई फेसबुकबाट हेर्दै हुनुहुन्छ भने मेरो पेजलाई फलो गरेर मसँग जोडिन सक्नुहुनेछ। यसैगरी युट्युबबाट हेर्ने साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ आजको क्लास। ओके साथीहरू, आज हामीले सम्झेर हरिलाई दिनेश बलम्पकीज्यूले गाउनुभएको यो अत्यन्तै राम्रो भजन सिक्न गइरहेका छौँ। र यो भजन चाहिँ मैले एफ शार्पबाट लेखेको छु, किनकि उहाँको गीत यो एफ शार्पमै छ हैन, ओरिजिनल स्केल हो। तर साथीहरूलाई मैले के जानकारी दिलाउन चाहन्छु भन्दाखेरि मेरो यो भिडियो चाहिँ मैले नितान्त जो सङ्गीतमा नयाँ हुनुहुन्छ, जो हार्मोनियममा नयाँ हुनुहुन्छ उहाँहरूको लागि चाहिँ उहाँहरूलाई टार्गेट गरेर मैले चाहिँ यो भिडियो बनाइरहेको छु हैन। अब यसको स्केल एफ शार्प हो। एफ शार्प भन्ने बित्तिकै यहाँ जानुपर्छ हैन, सम्झेर यहाँ जानुपर्छ। तर अब यो एफ शार्पबाट हामीले भिडियो बनाउँदाखेरि यो एफ शार्पलाई सा मान्नुपर्छ हैन। सा रे ग म प ध नि सा यसरी जानुपर्छ हैन। तर अब मैले तपाईहरूलाई यो सा रे ग म यसरी भन्न थालेँ भने तपाईहरूले बुझ्नु हुँदैन, गाह्रो हुन्छ नि त यो नयाँलाई हैन। जो सङ्गीतमा हार्मोनियम बल्ल सिक्दै हुनुहुन्छ उहाँहरूलाई यसलाई सा भनेर यसको सरगम चिन्न गाह्रो हुन्छ। त्यही भएर मैले यो सालाई नै सा मानिरहेको छु हैन। बजाउन मैले एफ शार्पबाट नोटेसन बजाएको छु, तर योलाई नै सा मैले मानिरहेको छु अनि त्यही भएर त्यही अनुसार मैले नोटेसन लेखेको छु हैन। मेरो पेजमा, मेरो युट्युब च्यानलमा जसलाई सङ्गीतको ज्ञान छ हैन, उहाँहरूले पनि कमेन्ट गर्नुभएको थियो कि तपाईँले एफ शार्पबाट लेखेपछि एफ शार्पलाई सा मान्नुपर्छ भनेर। त्यो कुरा मलाई थाहा छ हैन। अब तर नयाँ जो हार्मोनियममा नयाँ हुनुहुन्छ उहाँहरूलाई त्यसरी नोटेसन लेखिदिँदा अप्ठ्यारो हुन्छ कि भन्ने हिसाबले मैले यो सालाई नै सा मानिरहेको छु। यो सालाई त नर्मल्ली हार्मोनियम सिक्दै गरेकोले त यसलाई चिन्नुहुन्छ। यो सा भएपछि सा रे ग म प ध नि सा यसरी सजिलो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि मैले यसैलाई नै सा मानिरहेको छु। बुझ्नुभयो नि हैन। र जसले जसले कमेन्ट गर्नुभएको छ उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु हैन। मेरो भिडियोलाई हेरेर हैन कमेन्ट गर्न लायक सम्झेर कमेन्ट गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि भन्छु, यो गीत एफ शार्पबाट छ, तर यो एफ शार्पलाई सा मान्नुपर्ने भए तापनि तपाईहरूलाई गाह्रो हुन्छ हैन, सजिलो होस् भनेर मैले यही सालाई नै सा मानिरहेको छु। अब यो सा भएपछि सा कोमल रे शुद्ध रे कोमल ग शुद्ध ग म तीव्र म प कोमल ध शुद्ध ध कोमल नि शुद्ध नि सा, यति त चिन्नुहुन्छ। यति चिनेको साथीहरूले पनि यो भजन चाहिँ बजाउन सक्नुहुन्छ। मैले यसलाई सा मानिरहेको छु है। ल सुरु गरौँ त। अब यसलाई चाहिँ मैले एफ शार्पबाट लिएको छु, यो भनिसके। यसको ताल चाहिँ कहरुवा हो, जसलाई हामीले वेस्टर्न प्याटर्नमा 4/4 बिट भन्छौँ हैन। 8 मात्राको ताल हुन्छ। 8 मात्राको ताललाई दुई भागमा बाँडेको हुन्छ, दुई विभागमा बाँडेको हुन्छ। त्यो प्रत्येक विभागमा चार चारवटा मात्रा हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ, 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4, यसरी चार चार मात्राको विभाग छ है। ल हेर्नुहोस् त, यो ड्यास छ नि, कतिपय साथीहरूले यो ड्यास के हो भनेर बुझ्नु हुँदैन कि यो ड्यास भनेको यो काउन्ट पुरा गर्नको लागि त्यो नोटलाई होल्ड गर्ने ठाउँ हो। जस्तो यो 1 2 3 4 मा नि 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 ध म ध ध ध म ग यसरी जान्छ कि हैन। नभए अब यो भएन भने यसलाई कसरी भन्नु पर्यो, नि नि भन्नु पर्यो। तर यो छ बिचमा ड्यास, यो भएपछि नि नि भन्नु पर्यो हैन। नि नि भन्नु र नि नि भन्नु त फरक छ नि त, हो त्यही फरक छुट्याउनका लागि यो ड्यास राखिएको हो। यदि यो ड्यासलाई हामीले इग्नोर गर्यो भने लय बन्दैन, तालमा पनि आउँदैन अनि लय पनि बन्दैन। त्यही भएर यसलाई यो एउटा ड्यास छ भने एक काउन्ट चाहिँ यो नीलाई लामो बनाउने, दुईटा ड्यास छ भने दुई काउन्ट चाहिँ लामो बनाउने, तिनवटा छ भने तिन काउन्ट लामो बनाउने। यहाँ हेर्नुहोस् त, यहाँ म 1 2 3 4 5 6 7, 7 काउन्ट चाहिँ ड्यास छ भनेपछि यो म यसरी जानु पर्यो कि। अथवा हेर्नुहोस् त, जस्तो पार तरेर छोडिन्छ तर यहाँ चाहिँ ताल बगिरहेको हुन्छ अनि अर्को उठाउँदाखेरि यहाँबाट उठाउनु पर्छ यति छोडेर। यसको अर्थ त्यो हो कि है। ल सम्झेर यो नि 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 धम हैन, सम्झेर नि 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 धम हरिलाई ध ध ध म ग हैन, ध ध ध म ग यसरी। अब राम नाम जपेर, यो राम नाम जपेर म ध ध ध म म ग ग रे रे, यो म ध ध म म ग ग रे रे यसरी। सम्झेर हरिलाई राम नाम जपेर, यहाँसम्म भयो जपेरसम्म हैन। जपेर 1 2 3 जाउँ, अर्को आउनु पर्यो कि यो ड्यासको हेर्नुहोस् त, जस्तो राम नाम जपेर 1 2 3 जाउँला यसरी आउँछ कि, बुझ्नुभयो? त्यो 1 2 3 काउन्ट चाहिँ त्यहाँ चाहिँ होल्ड गर्नु पर्यो अनि बल्ल मिल्छ। अब जाउँला हेरौँ त, जाउँला भवसागर, यति यो लाइन, जाउँला भवसागर, यो ग ध ध म नि नि ध म ग, जाउँला भवसागर, ग ध ध म नि नि ध म ग हैन। अब पार तरेर हैन, म ध नि ध ध म म, यो पार तरेर म ध नि ध ध म म यसरी है। अब यो चाहिँ स्थायी सकियो। अब माथिदेखि सर हेरौँ त सबैलाई जोडेर बजाउँदाखेरि कस्तो हुन्छ। सम्झेर हरिलाई राम नाम जपेर जाउँला भवसागर पार तरेर, यसरी है जोडेर बजाउँदाखेरि यस्तो हुन्छ। यो स्थायी सकियो। अब अन्तराको पालो। अन्तरामा गोकुल खोजे मथुरा खोजे, यो आउनुभयो हैन। नि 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 ध म म ध ध ध म ग, गोकुल खोजे मथुरा खोजे, यो नि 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 ध म म ध ध ध म ग हैन। अब खोजे वृन्दावन, खोजे वृन्दावन, यो ग म म म ग रे म रे रे, यो ग म म म ग रे म रे रे। फेरि हेरौँ त, ग म म म ग रे म रे रे, यो खोजे वृन्दावन हैन। अब यहाँसम्म हेरौँ त, गोकुल खोजे मथुरा खोजे खोजे वृन्दावन, यो गोकुल खोजे मथुरा खोजे खोजे वृन्दावन, यहाँसम्म हैन। अब चारैतिर खोजिसकेमा, चारैतिर खोजिसके, यो चारैतिर खोजिसके, यो नि रे रे ग ग ग ध ध ध ध म। अब कहाँ छौ प्रभु भन, कहाँ छौ प्रभु भन, सिम्पल छ यो। कहाँ छौ प्रभु भन, यो मणि नि म ग म म हैन, मणि नि म ग म म, कहाँ छौ प्रभु भन। यो यसपछिको बाँकी अन्तरा हैन, यो यसपछि यो भ्याइएपछि फेरि सम्झेर भन्ने आउँछ हैन, त्यो आएपछि म्युजिक आउँछ, म्युजिक आएपछि फेरि अन्तराको पार्ट आउँछ, शब्द मात्रै फरक हुन्छ, नोटेसन चाहिँ सेम हुन्छ। यो तपाईले बुझ्नु होला है। अब सबै भिडियो बनायो भने लामो हुन्छ हैन, अब यो बनाउन जरुरी छैन, किन भन्दाखेरि यो अन्तराको नोटेसन सेम हुन्छ, यो तलको भजन मात्रै फरक हो, नोटेसन चाहिँ सेम बजाए मिल्छ है। ल अब यो अन्तरालाई एकचोटि हेरौँ त। गोकुल खोजे मथुरा खोजे खोजे वृन्दावन, चारैतिर खोजिसके कहाँ छौ प्रभु भन, हैन। त्यसपछि फेरि सम्झेर हरिलाई राम नाम जपेर जाउला भवसागर पार तरेर, यसरी। ओके साथीहरू, आजको क्लास यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि मेरो यो हार्मोनियमको लेसनले यहाँहरूलाई थोरै भए पनि सहयोग भइरहेको छ भन्ने विश्वास मैले राखिरहेको छु हैन। मैले दिएको नोटेसनलाई तपाईले आफ्नो कपीमा उतारेर हैन, त्यसलाई पहिला टिपेर अनि राम्रोसँग धैर्यताको साथमा अभ्यास गर्नुभयो भने पक्कै पनि यहाँहरूले सक्नुहुनेछ। अर्को भिडियोमा फेरि अर्को नयाँ भिडियो लिएर म उपस्थित पक्कै हुनेछु। त्यतिन्जेलसम्मको लागि धैर्यता राखेर साधना गर्नुहोला। नमस्ते।